Hello, good morning everyone guys, welcome back to my YouTube channel STK Vlog. अब 6 बजेर 15 मिनटमा मेरो ड्युटी सुरु हुन्छ हैन। अब 0 किलोमिटर गर्नु पर्यो, 0 किलोमिटर भइसकेको छ हैन। अब सनफ्लावर पुलबाट अब टक्क लगाएर माछा पोखरी जानुपर्ने हो। ए माछा पोखरी होइन हौ, गङ्गाल। टक्क मेरो 6 बजेर 15 मिनटमा ड्युटी सुरु है गाइज। अब पठाउले मलाई अब माया मामा छोडेको होइन। अब आज पनि ओपन हुन्छ कि हुँदैन हेरौँ। हिजो अब शनिबार थियो, शनिबारको हुने कारणले गर्दा अफिस खुलेन र मेरो पठाउ पनि ओपन भएन। र आज के हुन्छ यहाँलाई देखाउने छु। अब सर्टकट बाटो भनेको यही हो क्या, सनफ्लावर पुल टक्क यहाँ घुम्ने हो, पुल चढ्ने हो, हिँडिहाल्ने हो। ए पोखरातिर पनि चल्छ होला नि त। ए अनि यता घुम्न आउनु भएको? ए एक्लै हो कि साथीहरू हुनुहुन्छ? साथीहरू हुनुहुन्छ कि हुनुहुन्न?
साथीहरू
एक्लै घुम्ने हो?
घुम्न भन्दा पनि हजुर अरूमा आउनुभयो घरबाट उहाँहरूलाई घुमाउनलाई बस्नु
ए ए अनि कुन ठाउँ बेस्ट लाग्छ? काठमाडौँ ठिक लाग्छ कि पोखरा ठिक लाग्छ?
राम्रो
पोखरै राम्रो छ है।
शान्त एरिया
ए
त्यस्तो त काठमाडौँ जान्छ
अँ
रमाइलो छ काठमाडौँ। अब हाम्रो त यता।
ए अब त गर्मी लाग्न थाल्यो कि आफत
अनलाइन छ हजुर?
छ।
कति हो?
70 रुपियाँ। लोकेसन रङ रहेछ, अब लोकेसन रङ भएर अब बढी पाउनु मिलेन। बसन्तपुर तपाईँ हो? साबेल
बस्दा हुन्छ?
बस्नुहोस्। के यो एरिया नेटै स्लो छ कि हो? रेडी? के बसाइ कता हो तपाईँको? यता हो कि उता हो हजुरको बसाइ? यहीँ हो? ए शनिबार आज घुम्न जान लाग्नु भएको? पक्कै पुग्दैन हौ, रुमबाट काम गरेर आउँदा पनि।
चेन्ज छ 500।
छैन, म पनि भर्खर निस्केको हो। भरे मिल्छ भने अब अनलाइन पे गर्नु
अस्ति छोडिदिनु नि त।
गर्नुहोस्, स्क्यान गर्नु। हेलो गाइज, आज मलाई पठाउले सपोर्ट गरेन होइन। पठाउले मलाई एउटा कस्टमरले कम्प्लेन गर्नुभएको रहेछ, 27 रुपियाँ पैसा किन बढी लिनुभयो, डिस्काउन्ट पऱ्यो भनेर भन्नुभएको थियो। अब मैले राति त इन गरेर त अब कस्टमरलाई भनेन, कति उठेको थियो त्यति देखाइदिएको। जुन पठाउ बुक गर्ने मान्छेले पनि मलाई भनेन क्या डिस्काउन्ट छ भनेर पनि भन्नु भएन क्या। त्यही कारणले यता मलाई म्यासेज त आइरहेको थियो पठाउबाट होइन, तर मैले खासै वास्तै गरेन, पठाउ काममा बिजी भएर। अनि आज के कारणले भयो भनेर पठाउमा मैले हिजो अस्तिको हिजो पनि फोन गरेँ, आज पनि फोन गरेँ, आज बल्ल बल्ल अघि फोन उठाउनु भयो।
फोन त उठाउनु भयो, तर के गर्नु, यसो यसो प्रब्लम हो तपाईँको, त्यो कारणले होल्डमा राखेको छ, पठाउ चल्दैन भन्नुभयो है। अनि त्यसपछि तनाव टाउको दुख्यो, अनि त्यही कारण आज मेरो पठाउ नचल्ने भयो। मैले इनड्राइभमा टोटल 3 टिप गरिसकेँ है। 3 टिप गरेर मैले बानेश्वर, नयाँ बानेश्वर चोकमै छु भनौँ न। अब इनड्राइभमा 3 टिप गरिसकेपछि टुटलमा मलाई टिप लाग्यो। टुटलमा अब गर्नु पर्यो। लोकेसनमा त आइपुगेको हो, कहाँनिर हो पेसेन्जर भन्दा पनि थाहा भएन। हेलो, म यहाँ लोकेसनमा आइपुगेको थियो। ओके म्याम, फर्स्ट म आइरहेको छु, एकै मिनट है भन्नुभयो होइन। अब पिकअप थिच्नु पऱ्यो अनि मेरिगेट थिच्नु पऱ्यो। टुटलको कति किलोमिटर होला त? आमामा 4.7 कहाँनिर पुग्नुपर्ने, बर्बादै भयो।
हजुर होइन?
तपाईँ हो टुटल पुग्नु भयो?
हजुर हजुर हजुर।
बस्नुहोस्। के आज पनि जब थियो क्या तपाईँको? रेडी? कहाँनिर हो तपाईँ?
तपाईँ।
ए लोकेसन, हजुर लोकेसनमा आउँदैछु, रेडी हुनु है। हस् हस्। 109।
109 हो।
हजुर हस्, thank you. टुटलको पनि मैले राइड कम्प्लिट गरेँ है, नयाँ बानेश्वरबाट यता सातोबाट। अब इन्ड्राइभमा लागिसकेको छ, किन जानु पर्यो। कति हतार हो गाडीवालाहरू पनि खट। यही होला मेरो पेसेन्जर सेक्सी हट। हजुरको नाम? सुसी। हजुर हजुर बस्नु। यो जबमा हिँड्नुभयो कि घुम्न जानु भन्नुभयो?
मेरो इन्टरभ्यू।
ए इन्टरभ्यू हो? विदेशको लागि हो?
हजुर, होइन होइन, कामको लागि, जब इन्टरभ्यू।
विदेशको लागि हो? ए कता गयो इन्टरभ्यू पेसेन्जर? तपाईँ हो? एलिसा,
हजुर।
बस्नुहोस्। कताबाट हामी जानुपर्ने?
हामी उता माथिबाट जानु।
त्यताबाट? आपका लोकेशन पहुंच गया। 165। आप उतना दूर से आए हो अकेला, फैमिली के साथ आना चाहिए था घूमने के लिए।
हाँ, मेरा भी बहुत मन है। एक बार जरा दिखाना मिरर।
हाँ चेहरा देखिए।
मेरा मिरर, हाँ, मिरर दिखाओ मेरा बाल। Thank you.
Okay thank you भैया। 65 को राइड थियो भनेपछि चाहिँ मलाई 35 रुपिस टिप्स पायो होइन। अब यहाँबाट टिप लाने हो कि नलाने हो? कतिखेर 10-11 बज्ला जस्तो भइरहेको छ पठाउ चलाउनलाई। एकचोटि अफिसमा जानु र कम्प्लेन गर्नुपर्ने थियो, के कारण हो के हो बुझ्नलाई। ओके भैया, thank you.
अघिको पेसेन्जरले त मलाई त के हो, पशुपतिनाथ मन्दिरले मलाई रक्षा गरे जस्तो छ। अघि 35 रुपियाँ, अहिले 40 30, अफरै अफर पऱ्यो त हौ। ठुक्क माया पऱ्यो। 8 किलोमिटरको जम्मा 120 दिन्छ यार ड्राइभरले यार, के गरे हो यस्तो यो। जय पशुपतिनाथ की जय, रक्षा गरे भगवान। के साह्रो ब्युटिफुल हो कुत्तीमा कुत्ती कुत्ता सरल, सेतो मान्छे सेतो नै देखिन्छ रहेछ हौ। यता जबमा आउनुभयो हो तपाईँ? जबमा आउनुभयो हो?
तपाईँकोमा हटस्पट छ?
छ।
मलाई दिनु, म मोबाइल ब्याङ्किङ गरिदिन्छु।
ओके लिनुहोस्,
स्क्यान गर्छु।
बस्नुहोस्।
आयो टिचिङ हस्पिटल।
हजुर हजुर, बस्नुहोस्।
भयो।
कोही बिमारी हुनुभयो क्या तपाईँको?
हो भाइ।
ए भाइ भएको को बिमार भयो तपाईँको?
बिरामी
ए हजुर हजुर।
तपाईँहरू भएर जानलाई
अब बसमा जान अब ढिलो हुन्छ, त्यही माथि नेपालमा साधनै धेरै भइसक्यो।
त नि त्यही भएर पठाउनुमा त धन्यवाद दिन्छु त्यो एप जसले गर्यो पठायो
पठाओ, इनड्राइभ, टुटल जे खोल्यो भने पनि हजुरलाई धन्यवाद होइन?
जे भयो नि सजिलो हो, सजिलो भए पनि धन्यवाद के। हामीलाई अब आफ्नो साधन आउँछ भने चाहिँ गाह्रो क्या। आउँदा त कोही कसरी गरेर टाइममा पुग्नु, म अझ 8 बजे पुग्नुपर्ने, घरमा खानासाना बुढाबुढी घरमा पकाइदिएर राखिदिएर गर्दा त
ए 9:15 भइसक्यो।
पाउँछ पाउँदैन खाइसक्यो। त्यहाँ त फेरि नलिँदा पहिले
अब सरकारी
नचलाउनु होइन है, बिस्तारै चलाउनु
हस्पिटल, त्यही माथि अब token number rules by rules होला।
हो नि।
तपाईँ आफै बिमारी? ए इन्ड्राइभ बुक गर्नुभयो हो? हजुरको नाम? तपाईँको नाम?
सनिता।
रेडी? यहीँ हो? टुटलको ride complete.
Thank you.
Welcome. A excuse me, 5 रुपियाँ घाटा बनाएर जानुभयो त यार। नयाँ बानेश्वर अब यसको छेउमा कुन मल छ र? अगाडि एउटा के हो मल छ, त्यो बारेमा मलाई थाहा भएन। यहाँ हेर्नुहोस् बोर्ड होइन, बोर्डबाट यहाँले टक्क लगाएर भित्र छिर्ने हो, अनि भित्र छिरेर सर लाग्छ।
आजको पठाओको चरित्रहरू देखाउने छु। अति नै खोज्यो यार, आफूले गल्ती गरेको देखिँदैन, हामीले गल्ती गरेको धेरै फाइन दिनु भने फाइन थोरै भए त हुन्थ्यो नि यार, धेरै भन्छ यार।
म नयाँ आएको हो कि के गर्नुपर्छ यो?
यो यति डकुमेन्ट चाहिन्छ, बाइकको दर्ता हो, यो डकुमेन्ट चाहियो, 25 रुपियाँ लाग्छ।
दाइ
भरिसक्यो के गर्नु?
टोकन नम्बर लिनुपर्ने हो,
पर्दैन, पैसा नकटेको हो, लाइनमा बस्नु अगाडि अँ।
यहाँ हेर्नु त विशाल लामा मेरो नाममा छ नम्बर चाहिँ।
लाइन बस्नुपर्ने लाइन। हेलो नमस्ते दाइ,
नमस्कार।
यो मेरो गल्ती भयो भन्छ, म गल्ती अहिले बुझ्न सकिनँ कि के हो यसो।
के भएको? मोबाइल नम्बर भन्नुहोस् त एकचोटि।
9 सस्पेन्ड त अघि भर्खर भएको, तर पठाओ मैले लास्टमा भनेको बिहिबारसम्म चलाएको थियो।
केमा सस्पेन्ड पर्नुभएको अस्ति हजुरलाई?
के भन्छ कस्टमरसँग डिस्काउन्ट पैसा रहेछ, अब बुक गर्ने अर्को मान्छे, चढ्ने मान्छे अर्को थियो।
अब डिस्काउन्ट हजुरलाई पछि थाहा हुन्छ नि त इन गर्दा होइन?
तर मैले जति डिस्काउन्ट गर्नु मैले लिन्थेँ, तर त्यतिखेर जाने अब उसले पनि सोधेन कति उठ्यो भाइ भन्यो, मैले यति उठ्यो भनेर मैले देखाइदिएको। अनि पछि कम्प्लेन गर्नुभएको रहेछ। अनि यहाँ तपाईँहरू
इन गरेरै लिनुहुन्छ नि होइन पैसा त कस्टमरसँग।
कहिले कहिले जाने इन नगरिकन लिइरहेको छु भनौँ न।
इन गरेर चाहिँ लिनु होला है। हजुरको इन गर्दा के हुन्छ, बल्ल सिस्टमबाट इन गरेपछि अनि बल्ल हजुरलाई पनि थाहा हुन्छ डिस्काउन्ट छ भनेर होइन। अब त्यो चाहिँ
कहिले कहिले अक्कल झुक्कलमा जाने त्यसरी लिन्छ भनौँ न। अब कहिले त अब डिस्काउन्ट हुँदैन, त्यही कारण मैले त्यो गरेँ। त्यो गल्ती ठिकै छ मैले स्वीकारेँ, तर मैले दुईवटा गल्ती गरेँ भन्छ, के के गल्ती यसो बुझाइदिनु पऱ्यो।
दुईवटा गल्ती होइन, यसलाई त हजुरको पहिलोचोटि सस्पेन्ड पर्नु भएको रहेछ। यो प्रोमो डिस्काउन्ट नजानु भएको कारणले चाहिँ सस्पेन्ड पर्नु भएको।
16 गते भने कि 16 तारिक भने म्यामले त्यो सुजिका कि
यो लगनखेलदेखि यो महालक्ष्मी स्थानबाट हजुरले चाहिँ थानकोट पुऱ्याउनु भएको रहेछ। त्यो राइडमा चाहिँ हो। अब टोटल हजुरको आएको भनेको चाहिँ 267 आएको थियो। त्यसमा अब कस्टमरको डिस्काउन्ट भनेको 25 रुपियाँ रहेछ। कस्टमरसँग लिनुपर्ने 230, 40 रुपियाँ। अब हजुरले कति लिनुभयो?
कुन राइडमा त्यो मैले पनि याद गरेन, तर म्यामले के भन्छ तपाईँहरूले म्यासेज पठाउनु भएको थियो यो नम्बरमा के भन्छ
पेमेन्ट गरिदिइसक्नुभयो?
पेमेन्ट गरिसकेको। अनि म्यामले फोन गरेर गरेको थियो, पैसा दिनु न किन गरेर नगरेर के के भनेर ठुल्ठुलो कुरा गरिरहेको थियो कि हामीले फोन गर्दाखेरि उठाउनु हुन्न। अनि बिहान फेरि 81 सस्पेन्ड देखायो। तर हिजो र होइन शुक्रबार शनिबारको दिनमा मैले 24 घन्टा अन गरेर हिँडेँ, तर टिप लागेन। अनि अघि बिहान 81 ल यत्तिकै अनमा बस्यो, रातभरि पनि अन बस्यो र अघि बिहान पनि म्यामले फोन गरेर त्यस्तै 10-15 मिनटपछि सस्पेन्ड गर्यो।
यस्तो अब हजुरलाई फाइन लाग्छ है यसमा चाहिँ,
अनि यो के कारणले फाइन के हो यो भन्नुहोस् त?
कस्टमरलाई डिस्काउन्ट दिनु नभएको कारणले हजुरलाई यो कुरा हजुरलाई सबै
मैले डिस्काउन्ट दिएन, त्यो ठिकै छ होइन, त्यो मैले गल्ती गरेँ होइन, त्यो म मान्छु। मेरो गल्ती अहिलेसम्म पठाउमा यही एउटा गल्ती हो कि अरू पनि के गल्ती छ?
अब यही हो अहिलेलाई त हजुरको अरू त्यति केही नै छैन। सस्पेन्ड पहिलोचोटि नै पर्नु भएको छ।
अनि तपाईँहरूले अब त्यतिखेर फोन गरेर के भन्छ मलाई पेमेन्ट गर्नु भनेर मैले पेमेन्ट गरेको, म्यामले भन्छ नोटिफिकेसन आएको छैन, वाट्सएपमा पठाउनु भन्नुभयो। वाट्सएपमा
फिर्ता चाहिँ रिफन्ड गरिदिनु भएको कस्टमरलाई?
त्यो जुन तपाईँहरूले नम्बर दिनुभएको थियो नि, हो त्यो नम्बरमा मैले गरिसक्यो।
रिफन्ड गरिदिनु भयो, ठिकै छ। अब गरिदिनु भयो, पहिलोचोटि पर्नु भएको छ सस्पेन्ड है, 1130 रुपियाँ फाइन चाहिँ पर्छ। अब पहिलोचोटि पर्नु भएको कारणले चाहिँ कम्पनीले हजुरलाई क्वेस्ट दिन्छ, 1000 रुपियाँ क्वेस्ट दिन्छ। क्वेस्ट पनि अब
1000 रुपियाँ क्वेस्ट बोनस, क्वेस्ट भनेको के हो?
क्वेस्ट बोनस थाहा छैन हजुरलाई अहिलेसम्म नि?
क्वेस्ट बोनस जुन अब टार्गेट त्यो हिजो अस्ति बोनस आएको थियो त्यो, अब त्यो क्वेस्ट बोनसको त त्यो त ग्यारेन्टी हुँदैन सर।
हो, टार्गेट हजुर।
हेर्नुहोस् अब यति कति कति धेरै कति
अब यस्तो हजुरलाई पनि यसको जानकारी त सुरुमै दिएको छ है, नदिएको पनि होइन। कम्पनीले सुरुमै हजुरको सस्पेन्सन रिजनहरू सबै ट्रेनिङ क्लासमा पढाएर गल्ती गरेमा चाहिँ अकाउन्ट सस्पेन्ड हुन्छ जानकारी सबै पहिले नै दिएको छ।
होइन त्यो मैले होइन त्यो ठिकै छ कि सर, मैले बुझेँ। तपाईँहरू मानौँ न अब हामीले गल्ती गरेर हामीले स्वीकार्छ होइन, एउटा एन्सर क्वेसन भन्छ नरिसाउनु है। अनि तपाईँहरूले गल्ती गर्यो भने चाहिँ तपाईँहरू कस्तो छ नेपालमा?
भन्नु
जस्तै मानौँ न 27 तारिकको छ नि, 27 26मा 20% पुरै पैसा काटिरहेको छ हेर्नुहोस् त।
कस्तो त्यस्तो त्यसमा इन्फर्म गर्नुभएको थियो, त्यसमा के हुन्छ अब सिस्टम हो है, सिस्टममा अब कहिलेकाहीँ केही हो, त्यस बेला अब सबैको धेरै जसो जतिले पनि इन्फर्म गर्नुभयो हजुरको सबैको के भएको छ त्यो एडजस्ट गरिदिएको छ, नगरिदिएको छैन, त्यो एडजस्ट गरिदिएको छ।
त्यतिखेर हाम्रो सिस्टम प्रब्लम भएको थियो वाट्सएपमा।
अब कुनै टाइममा सिस्टममा प्रब्लम आउन सक्छ, त्यो कुरा हामी पनि मान्छौँ, नआउने होइन, त्यो एडजस्ट गरिदिएको छ, सबैको गरिदिएको नै छ।
हजुर हजुर। अनि एडजस्ट गर्दा त्यो पैसा रिटर्न आउँछ कि के?
पैसा रिटर्न होइन हजुरको त ड्युमा एडजस्ट गरिदिन्छ त्यो कुराहरू, सबैको गरिदिएको नै छ धेरै जसोको। अब हजुरको इन्फर्म गर्नुभएको थिएन, हजुरको पनि भयो होला।
मैले वाट्सएपमा तपाईँहरूको म्यासेन्जरमा पठाउनु भनेर वाट्सएपमा पठाएको पठाउनु। अनि जस्तै मैले अब त्यो गल्ती गरेछ, पैसा पेमेन्ट गरेँ, पैसा पेमेन्ट गरेर पनि अझ पनि मलाई फाइन पर्छ है?
फाइन पऱ्यो त्यो त अब रिफन्ड गर्नै पऱ्यो, रिफन्ड गर्नुपर्ने कुराहरू त
त्यो त रिफन्ड गरेर त्यो तिरेपछि त फाइन त नपर्नु पर्ने होइन र?
हो, त्यो रिफन्ड फाइन त लाग्छ हजुरको कम्पनीको नियमअनुसार फाइन लाग्छ। अब त्यही हेर्दा क्वेस चाहिँ दिन्छ पुरा गर्नलाई हजुरले एक हप्ताको टाइम हुन्छ, 50वटा राइड पुरा गर्नु पऱ्यो। अनि सिआर चाहिँ हजुरको 85% भन्दा चाहिँ मेन्टेन गर्नु पऱ्यो है माथि।
वा
8 नम्बर नजानु त।
अनि यसको लागि पेमेन्ट गर्नलाई के कस्तो?
पेमेन्ट गर्नलाई अब हजुरले आफ्नै ब्याङ्कबाट पेमेन्ट गर्नु अहिलेको लागि आफ्नै ब्याङ्क त्यो छिटो पैसामा अब प्रब्लम आइरहेको छ अपडेट आएको कारणले चाहिँ अब आफ्नै ब्याङ्कबाट पेमेन्ट गर्नु, त्यही क्युआरमा पेमेन्ट गर्नु।
अनि आफ्नो ब्याङ्कबाट अहिले छिटो पैसा पनि अहिले प्रब्लम आइरहेको रहेछ। जुन अहिले तपाईँहरू त एपमा पहिला क्युआर आएको छ नि, हो त्यो क्युआरमा पठाउनु पर्ने हो।
हो त्यहीमा ड्यु पनि पेमेन्ट गर्ने हो। ड्यु तिर्दा चाहिँ आफ्नो नाम अनि दर्ता गरेको मोबाइल नम्बर राख्नु होला। अब अहिले फाइन 1130 तिर्दा चाहिँ हजुर रिमार्क्समा फाइन भनेर अनि आफ्नो मोबाइल नम्बरहरू राख्नु पऱ्यो है।
रिफन्डमा फाइन पनि लेखिदिने अनि आफ्नो मोबाइल नम्बर र नाम लेखिदिने।
हजुर फाइन पेमेन्ट भनेर लेख्नु अनि स्पेस गरेर मोबाइल नम्बर लेख्नु।
अनि त्यसको कति आवरपछि के भन्छ ओपन हुन्छ?
अब अलिकति टाइमै लाग्छ अहिले, यहीले गर्दा पेन्डिङमा छ, अब धेरैजना घट्ने बाँकी छ, अब थोरै टाइम चाहिँ लाग्नेछ।
तपाईँहरू दिङ्गै अब तपाईँहरूको अफिसको अब दिङ्गै अब राइडरहरू थपिरहेको छ, नयाँ नयाँ राइडरहरू थपिरहेको छ, अब दुःख त भइहाल्छ नि।
अब
त्यही माथि अब मानौँ न अब तपाईँहरू स्टाफ होइन, हामी जति पनि काम गरिन्छ अब स्टाफ त तपाईँहरू पनि धेरै होला, तर गल्ती गरेपछि पठाउले पनि स्वीकार्नु पऱ्यो क्या। हामीले गल्ती गरेको त अब फाइन हुन्छ।
गल्ती त स्वीकार्छौँ नि हामीले नि, अब ड्राइभरहरूलाई पनि गल्ती हो भने हामीले नि केही कुराहरू गर्नुपर्ने हुन्छ भित्र।
अब त्यो त तपाईँहरूको अब चलाउने अनुसार अब तपाईँहरूको अब के भन्ने अब मैले।
ठिकै छ, त्यही गर्नु न, अहिलेलाई पे गर्नु, अब अलिकति टाइम लाग्छ।
अनि जुन 1100मा होइन,
ठ्याक्कै 1130 तिर्नुपर्छ है।
1130मा अनि के भन्छ त्यसमा माइनस मेरो ड्यु एमाउन्ट पनि घट्छ घट्दैन?
1000 रुपियाँको चाहिँ क्वेस्ट आउँछ। हजुर ड्यु एमाउन्ट कुन कति छ?
ड्यु एमाउन्ट मेरो जति छ नि
यो त ड्यु एमाउन्ट पे गरेपछि घटिहाल्छ नि।
त्यो 1100मा घट्दैन है।
त्यो 1130 भनेको त छुट्टै फाइन भइहाल्यो। ल त्यही पेमेन्ट गर्नु, क्वेस्ट आउँछ, क्वेस्ट पुरा गर्नु न एक हप्ताको टाइम हुन्छ, 1000 रुपियाँ रिफन्ड हुने भयो।
सबै कुरो त बुझेँ,
फेरि दोस्रो पटकबाट चाहिँ फाइनहरू डबल हुँदै जान्छ है, त्यो कुरामा चाहिँ अब ध्यान दिनु।
त्यो त मैले सबै बुझेँ। मेन कुरो अब हामीले गल्ती गरेर त स्वीकारिहाल्छु, पठाउले गल्ती गरेर भने कसले स्वीकार्छ हौ? अचम्म लाग्यो मलाई त यार। हो न यार, सबै कुरो बुझ्यो, पठाउले गल्ती गरेको झन् के भन्छ कसले स्वीकार्छ? आफ्नो गल्ती स्वीकार्दैन भन्ने भन्दा कि मैले हामीले गल्ती गरेको स्वीकार्नु फाइन गर्ने, पठाउले पनि गल्ती गरेको झन् कसले गर्ने त? अहिले त उता जुन पठाउ एपमा पहिला क्युआर आउँछ नि त्यसमा पैसा दिने सिस्टम अब त
त्यो छिटो पैसा के भएको त अहिले?
छिटो पैसा बिग्रेर क्या, जुन पठाउमा पहिला एप आउँछ नि अब त्यसमा पैसा दिने रे, ई सेवा ब्याङ्किङबाट जहाँ पनि तिर्न मिल्छ। अनि रिफन्डमा छ नि आफ्नो नेम लेख्ने अनि उयो गर्ने, त्यो मैले बुझिसकेँ, आफू जानै पर्दैन।
यता क्यान्टिनमा जान, त्यहाँ।
होइन, अस्तिको के कमिसनको बारेमा बुझ्नु
त्यो पनि सबै म एडजस्ट गरिदिन्छु र ड्यु एमाउन्टबाट यताउति गरिदिन्छु रे, घन्टा गर्छ यार। पठाएको गल्ती आफूले स्वीकार्दैन यार, हामीले मात्रै दुःख दिन्छ यार फट।
के भन्दो रहेछ? के भन्दो रहेछ?
अब हामी पनि भित्रभित्र अफिसलाई कुरा गर्छु भन्नुभयो, भित्र अफिसलाई कुरा गरेर के गर्ने? अनि यसको बारेमा के बोल्न चाहनुहुन्छ? यसको बारेमा पठाउले गल्ती गरेकोमा?
के के भन्नु अहिले एकछिनमा।
पठाउको नियम पालन ठिक लागेन। जति पनि मैले पैसा 20% तिर्नु परेको छ नि, 20 टिप गरेँ, 19 टिप गरेँ, 20% टिप गरेको छ। 20% काटेर हामी चाहिँ के पठाउ अफिसलाई बुझाउनु मात्रै आयो र हामीलाई के पत्ता छैन। यिनीहरूको कार्यकर्ता विरोधहरू राजनीति।
पठाउ भ्रष्टाचारी, पठाउ चोर। यत्रो 20% कार्य अनुसार मैले कार्यकर्ताहरू राख्नुपर्छ नि यार। हामीले गल्ती गरेर हामीलाई स्वीकार्छ, उनीहरूले गल्ती गरेर कसले स्वीकार्छ? मादरचोद दुःखबाट दिन जान छ है। एक हिसाबले पठाउ खोलेको त ठिकै हो कि, तर लुट्नमा अति धेरै लुट्ने त यो त धेरै लापरवाही हो यार। फट। अब टुटलको लोकेसनमा आएको म होइन, अब लोकेसनमा म फोन नगरिकन डाइरेक्ट आइपुगेँ। अब फोन गर्नु पऱ्यो होइन, कहाँनिर हो मान्छे, यो मलभित्र जस्तो छ। नेट पनि कहिले कहिले किन स्लो चल्छ हौ, बिजी पो हुनुहुँदो रहेछ। हेलो सर हो कि म्याम हो, उठाइदिनुहोस् न हो, के साह्रो बिजी। टुटल बुक गऱ्यो भनेपछि त फोन गर्नुपर्छ नि यार। हेलो म्याम, म आइपुगेको थियो। हजुर हजुर हजुर, फास्ट फास्ट, यता ट्राफिकले लगाइहाल्छ। Okay fast fast.
Shantinagar जाने।
हजुर यहाँ हुन्छ।
यहीँ हो।
कति दिनुहुन्छ र?
हुन्छ, मिलाएर लिइहाल्नु न तपाईँलाई जति। यहीँ त हो।
बस हुन्छ, बस्नु न।
बसौँ न, लास्ट उकालोमा छ, रोक्नु ल।
हस्, एकछिन होल्ड गर्नुहुन्छ 1-2 मिनट?
हुन्छ भन्नु,
ए मेरो यहाँ एउटा सामान लिएर आउँदैछ क्या,
यहीँबाट दिने।
खै भने हो। हजुर हजुर, लास्टमा 3757, मेरो 183 नम्बर।
सन्तोष तामाङ होइन?
हजुर हजुर, हस्। गाह्रो छ हौ काम गर्नुपर्ने फट।
कति 50 दिए पुग्छ? 50 दिए पुग्छ?
लो रेट हो, 65 छ ब्रदर, अनलाइनको लो रेट है।
अफलाइन हो नि त।
के हो गाडी आएको देख्न क्या हो? माचिक्नेले। आज पठाउ अफिस गएर 1130 रुपियाँ जरिमाना तिरेँ है साथीहरू। गल्ती गरेपछि स्वीकार्नु परेको, तर मलाई चित्त नबुझेको कहिले कहिले बाई मिस्टेक भनौँ न। अब हामीले अब कम्पनीको रुल्स माने अनुसार होइन हुनु पऱ्यो नि त, एउटा रुल्स तिर्यो, ए के भन्छ, हामीले तिर्यो पैसा त्यो ठिकै छ। अनि जुन हामीले अब 10, 5, 10 अनि 15, 20 यसो टिप गर्दै जान्छ नि, त्यो गल्ती चाहिँ किन नस्वीकारे क्या? त्यो गल्ती मैले 19 टिप गरेको थिएँ, मैले फाइनल बिहिबार हो होइन, 27 तारिक भनौँ न। भरे मेटी फोन गर्छु उठाउँदैन, आज कम्पनीमा अफिसमा आएर बुझ्छु, हाम्रो गल्ती स्वीकारेको झन् त्यो जरिमाना नतिरेसम्म ओपन हुँदैन भन्ने। अब तपाईँहरूले 20% टिप काटेको छ, त्यो हामी एडजस्ट गर्छु भन्ने मुखले मात्रै भनेर हुन्छ, तुरुन्तै गर्नु पऱ्यो नि यार। लास्ट दिमाग खराब भयो क्या। आज पठाउ गरेको पनि छैन र मैले 11:30 बजे मैले अब 1130 रुपियाँ तिरेँ होइन, अघि भर्खर सस्पेन्ड is open भनेर देखायो। अब ओपन देखाएपछि अब टक्क लगाएर अब ओपन पनि भइहाल्यो, टिप लाने नलाने त्यो भगवान् नै जानोस्। तर अहिले म टुटलको लोकेसनमा आइपुगिसकेको छ। टुटल यो ट्रिप गर्दा समेत मैले 3 ट्रिप गरिन्छ है टुटलमा। अब बाटो यता भनेर घुमेको, यता पनि होइन रहेछ, कहाँनिर रहेछ। ओ उहाँ सेतो कुर्ता सुरुवाल लगाउनु भएको नर्सहरूको बिचबाट लुइँ छिर्नुपर्ने रहेछ। यहाँ छिरेँ है। अब छिरेपछि अब टक्क लगाएर लोकेसनमा रोकिने, फोन गर्ने है, टिरिङ टिरिङ गरेर फोन गर्नु परेको। लुगा सस्ता आयो क्या दाइ? लुगाहरू सस्ता आयो क्या हो? लुगा क्या, लुगा लगाउने लुगा सस्ता आयो क्या हो? यहाँ स्कुटीमा हेर न, भुइँमा पुरा लठरिरहेको छ। अब हुनेवाला परिवारहरूको होला, लुगाको महत्त्व छैन। लुगा पुरै फोहोर भएको छ होइन। ए सिस्टर, लुगा फोहोर भयो लुगा। ए झुन्डी गएको थाहा छैन। प्रथम ट्रिप लाग्यो, बौद्ध गेट पढिसकेपछि ट्रिप लाग्यो। कहाँ पुग्नलाई नयाँ बजार यसरी 310, 20% मात्रै बुझाउँदैछ क्या हो कम्पनीले। टुटलमा पनि घुमेको गर्दैन, यो चाहिँ होइन, ओपन भएन, ओपनमा छैन। सर्भिसलाई कल गर्नु पऱ्यो। हेलो, हजुर लोकेसनमा आउँदैछु, रेडी हुनु है म्याम। ओके हजुर, हस्। कहाँनिर ब्रदर? इन्जबको लोकेसन मेरो इन हुन लाग्यो। प्रथममा फर्स्ट टिप आयो 310को।
क्युआर दिनुहुन्छ है?
हस्, लाउनुहोस्। ल सिस्टर एकछिन झरिदिनु है।
अगाडिको बाइक देखेर के भयो बाइक एकैछिन झर्दैन है। ठुक्क माछा बेचती बाइक दुःख दियो है। ठुक्क माछाले आज त बाइकले म्याच चढ्दै चढेन यार, उकालोमा यार। केटी बोकेको थियो यार, इज्जतै गयो यार। यो 150 बाइकको इज्जतै गयो तरुनी बोकेर यार, उकालोमै तानेन। दुईचोटि झर्नु पऱ्यो यार फट। कसरी तानेन कसरी तानेन खै अब के थाहा कसरी तानेन। लोकेसन एकातिर एकातिर हानेर हुन्छ त।
होइन, उताबाट उता
हो म त्यहाँ थियो त।
त्यहीँनिरबाट एकैचोटि एसेन्ट भइहाल्यो कि ठ्याक्कै। अटोमा गएको थिएँ मैले, त्यहाँबाट बुकिङ गरेँ।
आशिका भनेको बाटोमा पिसा फेर्नु पर्ने मात्रै पऱ्यो कि हो। दिमाग खराब पान पराग।
अब गएन त्यो झुन्डाइदिनु न बाँधेर झुन्डाउनु पर्छ कि।
झोला त ठुलो रहेछ, एकैछिन भन्नु एकैछिन भन्नु। झोलाको हालत ठुलो रहेछ, कताबाट झुन्डाउनु ठिक होला खै। यता झुन्डिन्छ कि झुन्डिँदैन खै।
हजुर, हामी लाने हो त, लाने हो त, हाम्रो झोला लान्न त नि।
के झोला लग्यो भनेर रोयो क्या?
हजुर,
झोला लग्यो भनेर रोयो क्या?
अँ,
तिम्रो झोला त म लान्छु।
हामी पनि जाने हो त नि, हामी पनि जाने हो।
यस्तो सानोमै घमण्डी छ त आफै। बाबु हो कि नानी हो?
नानी बस।
बस्नुहोस्।
काट्दै।
भयो?
ल मामा गयो ल।
के ट्याक्सीवाला को हो तपाईँको? तपाईँको आफ्नो बाबा? अनि बाबाले नपुऱ्याइदिनु रे? ए भनेपछि तपाईँको माइत यता पऱ्यो। कति उमेरमा बिहे गर्नुभयो र? सानै जस्तो लाग्छ। के लभ म्यारेज हो क्या? ठ्याक्कै लोकेसनमै हो। हजुरको आशिका नाम मम्मीले राखिदिनु भयो कि बाबाले राखिदिनु भएको? दुवैजनाले हो। आशिका नाम आउनु बित्तिकै म त आशिका दिदी भन्नु मन लाग्छ क्या। तलबाट कि माथिबाट? यता पो लोकेसन त मासतिर पो छ त। कहाँनिर भन्नुहोस् है, कति वर्षको लभ म्यारेज हो? बिस्तारै झर्नुहोस्। सुतिसक्नु भयो होला
हजुर,
बाबु, सुतिसक्यो होला।
धन्यवाद।
त्यो 15 रुपियाँ टिप्स पाएँ त हौ, 15 रुपियाँ टिप्स। चुप पप्पी ट्रिप लाग्यो त हौ, बालुवाटार जाने कता हो पेसेन्जर कताभित्र भाइ?
हजुर।
हेलो सर, लोकेसनमा आउँदैछु, रेडी हुनु है। ठिकै पठाउनु घन्टा बज्यो, अब इन्ड्राइभको राइड इन गर्नु पऱ्यो।
ल हस् त।
5 रुपियाँ टिप्स। नेट किन स्लो भयो हौ? सुसु लाग्यो रे सुसु।
हाम्रो पनि खिच्नु न।
के किन्नु पऱ्यो कान्छा?
हजुर, के भन्छ?
के किन्नु पऱ्यो? छोडा भनेको क्या, छोडा भनेको तिमीलाई कुल्चिन्दा भनेको। र फाइनल्ली मेरो राइड कम्प्लिटली भइसक्यो है गाइज। अब म जाँदैछु मेरो आफ्नो रुममा होइन। अब रुममा जाँदैछु टक्क लगाएर। अब पठाउ पनि अफ गर्नु पर्यो। मैले आज पठाउ कति बजी गरेँ है, मैले पनि यादै गरेन हौ। कति बजी गरेँ मलाई पनि याद भएन होइन गाइज। जेसुकै होस्, यस्तो जेसुकै होस् भन्नु खोजेको, पठाउ अफ गर्नु खोजेको त मिल्दै मिल्दैन त। र मैले आज राइड कति बजी गरेँ भनेर म आफूले आफूलाई कन्फ्युज भइसकेँ होइन। अब आज पठाउ अफिसमा पनि मेरो अलि हल्का डिस्कस थियो, अनि त्यही कारण पठाउलाई जुन मैले गल्ती गरेको थिएँ त्यो महसुस मैले गरिसकेँ। तर पठाउको किन महसुस, तपाईँहरूले गल्ती गरेको जाने किन महसुस गर्नुहुन्न भनेर यो एउटा मलाई गुनासो छ होइन। एउटा होइन दुइटा होइन, अनिवार्य भइरहेको छ क्या। तर मलाई आजको दिनमा झन् लास्टै रिस उठ्यो क्या। तर मैले आज आफ्नो गल्ती आफ्नो महसुस मैले गरिसकेँ होइन। र मैले कति 6 ट्रिपमा मैले होइन टोटल 745 कमाइसकेको छु पठाउमा होइन। 6 ट्रिपमा 745 कमाएँ। र अब मेरो इन्ड्राइभ है त, इन्ड्राइभ ओपन हुनुहोस् न। हो, इन्ड्राइभ पनि भयो है। इन्ड्राइभमा मैले टोटल कति कमाएँ, 13 ट्रिप है। 13 ट्रिपमा टक्क लगाएर मैले 1500 कमाइसक्यो। मेरो राइट लास्टमा मेरो अन्तिम भनेको होइन पोइन्टर हाइट हो। अब यहाँबाट मेरो टक्क रुममा जानलाई लगभग मलाई 1 किलोमिटर अथवा 1.5 किलोमिटर डिफ्रेन्ट होला होइन। ए ठिकै छ। अब 13 छ कति भयो, 14, 19, 19 ट्रिप मैले टोटल गरेछ है पठाउ र इनड्राइभ गरेर। अनि त्यसमा प्लस मैले 4 ट्रिप टोटल गरेँ। 4 ट्रिप टोटलको मेरो कति भयो भन्दाखेरि होइन, 3 ट्रिप मेरो टोटल 60, 70, 80को हो, अनि अर्को 110को है। अब कति भयो होला टोटलको त्यसरी डिटेल यहाँ देखाउनु मिल्दैन, आउँदैन रहेछ टोटलको एपमा होइन। र मेरो आजको कमाइ भन्दाखेरि अब 15 7 कति भयो, 2225, 2225। अनि लगभग लगभग मैले 2500 कमाइसकेको छु होइन। अब 2500 कमाउँदाखेरि अब टक्क लगाएर मेरो यहाँ शिव मन्दिर चोक आइपुग्यो। 2500 पैसा सही छैन, गर्नु पऱ्यो, पैसा धेरै भयो क्या मुठो, गर्नलाई पनि गाह्रो भयो।
सकिँदैन क्या। फटाफट ट्रिप लागेपछि अब पैसा मिलाउनु होइन नि त, मेन इम्पोर्टेन्ट पैसा कमाउनु हो। पैसा मिलाउनु भनेको सबसे लास्टमा पनि मिलाउन सकिन्छ होइन। ल है त, 2500 600मा पैसा गरौँ है त। 1 2 3 4 5 6 7 8 10, 1500, 1 2 3 4 5, 2000, 2100, 2200, 2200 भनेपछि त 1 2 3 4 5, 2360, 2360 कमाइ छ है। 2360मा मेरो कति लिटर तेल गयो है त? लगभग मेरो 150 किलोमिटर गयो। 150 किलोमिटर गुड्यो भनेपछि त कति भयो मेरो? 40 तिन 120, 3 लिटर सक्यो होइन। 3.5 लिटर तेल सकेछ। 3.5 लिटरको मेरो कमाइ टोटल 2500। ल गाइज, आज कमाइ यही हो। अब भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। र आज पठाएको मेरो हल्का विरोध छ, त्यो यसो हल्का मिल्ला नमिल्ला तपाईँहरूले गुनासो गर्नुहुन्छ गर्नुहुन्न, अब तपाईँहरूको आफ्नो आफ्नो हातमा हुनुहुन्छ होइन। र अहिलेको लागि भिडियो यहीँसम्म टुङ्गाउनेछु। Okay, bye, take care, good night, love you all my friends.